खोकी लाग्दाखेरि, दाँत दुख्दाखेरि अथवा चाहिँ पेट सम्बन्धी विभिन्न समस्या हुँदाखेरि मरिचको प्रयोग कसरी गर्ने? नमस्ते, म डाक्टर नमराज पाण्डे। आज हामी मरिचको बारेमा संक्षिप्तमा कुरा गर्छौँ है त। मरिच चाहिँ हामी सबैलाई थाहा छ, जाडोयाममा मरिचको चिया खाने चलन अझै बढी हुन्छ अघि पछिको समयमा भन्दाखेरि, किनभने यति बेला जाडोको सिजन हुन्छ, मरिचले तताउँछ, यसले गर्मी गर्छ भन्ने हामीलाई लाग्छ। मरिचको चाहिँ उष्ण वीर्य हुन्छ, भन्न खोजेको चाहिँ मरिचले वात दोषलाई चाहिँ शमन गर्छ। त्यस्तै गरेर यो चाहिँ कटु होइन, तीक्ष्ण र रुक्ष हुने हुँदाखेरि चाहिँ यसले फेरि कफ दोषलाई पनि शमन गर्छ। भनेपछि यसले वात दोष र कफ दोषलाई चाहिँ घटाउने कार्य गर्छ अथवा त्यस सम्बन्धीका रोगहरूलाई हटाउनलाई मद्दत पनि पुर्याउँछ। त्यस्तै गरेर चाहिँ अब कुरा गरौँ यसले चाहिँ पाचनमा के यसको चाहिँ भूमिका छ भन्दाखेरि यसले चाहिँ दीपन, यसले भोक जगाउने कार्य गर्छ। त्यस्तै गरेर चाहिँ पाचन, यसले चाहिँ तपाईँले खाएको खानेकुरालाई, हामीले खाएको खानेकुरालाई पचाउने कार्य पनि गर्छ। त्यस्तै गरेर चाहिँ वातानुलोमन हुन्छ यो भनेपछि दिशा पिसाब पादहरू खुल्नलाई यसले सहयोग गर्ने भयो। यो चाहिँ कृमिघ्न हुन्छ होइन, यसले चाहिँ नराम्रा किराहरूलाई अथवा पेटमा हुने जुन विभिन्न प्रकारका सङ्क्रमणहरू हुनबाट पनि यसले के गर्छ, रोक्छ। त्यस्तै गरेर यसको चाहिँ श्वसन वह संस्थानमा अथवा चाहिँ रेस्पिरेटरी सिस्टममा पनि यसको चाहिँ आफ्नै यसले चाहिँ कर्म गर्छ। त्यो भनेको चाहिँ यसले श्वासकाशमा तपाईँलाई चाहिँ दम बढ्ने समस्या हुँदाखेरि श्वासको समस्या, त्यस्तै गरेर खोकी लाग्ने समस्यामा, त्यस्तै गरेर प्रतिश्याय अथवा चाहिँ पिनासको समस्या छ भने त्यसलाई घटाउनको लागि होइन विभिन्न कुराहरूमा यसले फाइदा गर्छ। त्यस्तै गरेर यसमा चाहिँ कसरी खाने त्यस विषय हामी यसको भिडियोको अन्तिममा बताउँछु म तपाईँलाई। त्यस्तै गरेर अर्को छ यसको चाहिँ महत्त्वपूर्ण कुरा भनेको मरिचको चाहिँ अर्को के हो भने यो परमाथि द्रव्यमा श्रेष्ठ हुन्छ। परमाथि भनेको चाहिँ के हो? परमाथि भनेको चाहिँ हाम्रो शरीरमा विभिन्न च्यानलहरू हुन्छन् जसलाई स्रोतसहरू हुन्छन्, जसलाई तपाईँले च्यानलहरू भनेर बुझ्न सक्नुहुन्छ। ती च्यानलहरूमा चाहिँ विभिन्न प्रकारले थोरै थोरै गरेर मल जम्मा हुन्छ होइन, दोषहरू थोरै थोरै गरेर जम्मा हुन्छन् र रोग एकै दिन लाग्दैन नि त, थोरै थोरै गरेर फोहोर जम्मा हुँदै जान्छ र हामीलाई कालान्तरमा रोगको रूपमा त्यो देखिने हो। त्यही सम्बन्धी फेरि हाम्रो खानपिनहरू सबै कुरा आचार विचार मिल्दै जाँदैन, फेरि रोगको रूपमा देखिन्छ। भनेपछि परमाथि भनेको चाहिँ के हो त भन्दाखेरि त्यसरी चाहिँ सञ्चित भएर जुन च्यानलहरूमा सञ्चित भएर बसेको जुन दोषहरू हो, मलहरू हो, त्यसरी चिप्किएको मल दोषलाई चाहिँ निकाल्ने अथवा त्यसलाई फ्याँक्ने जुन चाहिँ शक्ति हुन्छ त्यस्ता द्रव्यहरूलाई चाहिँ परमाथि द्रव्य भनेर भनिन्छ। भनेपछि मरिच फेरि परमाथि द्रव्यमा श्रेष्ठ भनिन्छ। भनेपछि यसले चाहिँ तपाईँको हाम्रो शरीरमा भएका जुन च्यानलहरूमा चिप्किएर बसेका विभिन्न दोषहरू हुन्, मलहरू हुन्, तिनीहरूलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ यसले के गर्छ, महत्त्वपूर्ण भूमिका निभाउँछ। त्यसले गर्दाखेरि सञ्चित दोषलाई चाहिँ बाहिर निकाल्नलाई चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले मरिचलाई चाहिँ परमाथि द्रव्यमा श्रेष्ठ द्रव्य भनेर पनि भनिन्छ। भनेपछि हामीले अल्प मात्रामा, थोरै मात्रामा मरिचको नित्य सेवन गर्दाखेरि हामीलाई चाहिँ शरीरमा भएका त्यस्ता विजातीय पदार्थहरू अथवा जुन मलहरू हुन् तिनीहरूलाई बाहिर निकाल्ने कार्य पनि गर्दो रहेछ। त्यस्तै गरेर चाहिँ अब छाला सम्बन्धी समस्याहरूमा विभिन्न शोथहरू, सुन्निएका ठाउँहरू भए छाला सम्बन्धी विभिन्न समस्याहरूमा पनि मरिचको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरेर चाहिँ दन्तशूल अथवा दाँतको दुखाइ हुँदाखेरि कृमि दन्त होइन, दाँतमा किरा लागेर भएको दुखाइहरू भनिन्छ। दाँत ऐपछि पनि दाँत दुख्ने समस्याहरू हुन्छ कहिलेकाहीँ, जुन चिसोले गर्दाखेरि पनि कसै कसैलाई चाहिँ पानी खाएपछि अथवा केही खाएपछि, चिसो खाएपछि दुख्ने हुन्छ। त्यस्तो अवस्थामा पनि यसले चाहिँ के गर्छ, मरिचको प्रयोगले फाइदा पुर्याउँछ। अब कुरा चाहिँ मरिचको मात्रा, यसको चाहिँ कसरी सेवन गर्ने, विभिन्न रोगहरूमा कसरी यसको प्रयोग गर्ने र यसको चाहिँ कसले चाहिँ सेवन नगर्ने भन्ने विषयमा कुरा गरौँ है त। मरिचको मात्रा भनेको चाहिँ आधादेखि 1 ग्राम यसको चाहिँ मात्रा हो र यसको चाहिँ अब विभिन्न पेट सम्बन्धी, पाचन सम्बन्धी विभिन्न समस्याहरू छन्, अजीर्ण इन्डाइजेसनको समस्या छ, सामान्य चाहिँ भोक नलाग्ने समस्या छ होइन, त्यस्तै गरेर विभिन्न चाहिँ पाचन सम्बन्धी समस्याहरू छन्। यस्तोमा चाहिँ हामीले मरिचको चियाको रूपमा मरिचको सेवन गर्न सक्यौँ। चिया जस्तो बनाएर मरिचलाई चाहिँ त्यसको चाहिँ हामीले दिनमा 1 कप, 2 कप, 3 कपसम्म खान सकियो है त। त्यस्तै गरेर चाहिँ तपाईँलाई चाहिँ खोकीको समस्या छ, खोकी लाग्ने समस्या छ, यो चाहिँ अघि नै पनि मैले भने यो चाहिँ कफ निसारको, यसले चाहिँ जुन के भन्छ खकार निकाल्नलाई चाहिँ यसले के गर्छ, मद्दत गर्छ है त। भनिसकेपछि यसलाई चाहिँ खोकी लागेका व्यक्तिहरूले चाहिँ कसरी प्रयोग गर्नु पर्यो त भन्दाखेरि मरिचको थोरै त्यो धुलो लिनु पर्यो, त्यो आधा ग्राम जति मरिचको धुलो, त्यसमा चाहिँ तपाईँले किसमिसको पेस्ट बनाउने, किसमिसलाई चाहिँ त्यसको पेस्ट बनाउने, पेस्ट बनाइसकेपछि किसमिसको पेस्ट र मरिचलाई चाहिँ मिसाएर तपाईँ त्यसलाई चाहिँ चाटेर लेहन गर्नुभयो भने त्यसले के गर्छ, यसले चाहिँ तपाईँको खोकी हटाउनलाई चाहिँ मद्दत गर्छ। त्यस्तै गरेर चाहिँ अब कुराहरू दाँतको दुखाइहरू हुँदाखेरि हामीले मरिचको प्रयोग कसरी गर्ने, दाँतको दुखाइ हुँदा पनि त्यसरी नै जुन तपाईँले चिया बनाउने तरिकाले यसलाई चाहिँ बनाउने, त्योलाई चाहिँ तपाईँले त्यसले चाहिँ गार्गल गर्ने अथवा त्यसले चाहिँ कबल गर्ने होइन त। कबल भनेको मुखमा राख्ने, गार्गल गर्ने, त्यसलाई थुक्ने, यसरी चाहिँ तपाईँले गर्नुभयो भने के हुन्छ, यसले चाहिँ तपाईँको दाँतको दुखाइहरूलाई कम गर्न मद्दत गर्छ। त्यस्तै गरेर दाँतमा किरा लागेको अवस्थामा या दाँत दुखाइ जुन हो त्यति बेला चाहिँ हामीले मरिचको दानालाई नै त्यसमा दाँतमा तपाईँको टक्क राख्यो अथवा चुसी राख्दाखेरि पनि यसले के गर्छ, त्यसलाई फाइदा पुर्याउँछ। अब कुरा गरौँ मरिच कसले प्रयोग नगर्ने।
मरिच चाहिँ विशेष गरी जसलाई दाह रोग छ, दाह रोग भनेको शरीर पोल्ने समस्या छ, हातगोडा पोल्छ हैन, या पिसाब पोल्ने समस्या छ हैन, यस्ता खालका समस्याहरू हुँदाखेरि चाहिँ तपाईँले मरिचको प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर मरिचको चाहिँ तपाईँले धेरै प्रयोग गर्नुभयो भने यसले उदरशूल, पेट दुख्ने पेट दुखाउँछ। मरिचको धेरै प्रयोग हुँदाखेरि यसले बान्ता गराउँछ, छर्दी गराउँछ हैन। मरिचको धेरै प्रयोग गर्दाखेरि तपाईँले छाला सम्बन्धी विभिन्न समस्याहरू, उदरदहरू भनिन्छ, यी विभिन्न समस्याहरू चाहिँ छाला सम्बन्धीका समस्याहरू यसले ल्याउन सक्छ। त्यसले गर्दाखेरि मरिचको चाहिँ उचित मात्रामा उचित समयमा प्रयोग गरियो भने यसका धेरै फाइदाहरू छन्। हामीले घरेलु उपचारको लागि यहाँ बताइएका जति पनि कुराहरू हुन् ती कुराहरू तपाईँले एक दिन दुई दिन प्रयोग गर्न सक्नुहुन्छ र सकेसम्म चाहिँ छाला सम्बन्धीको प्रयोग गर्दाखेरि होस् या योहरू प्रयोग गर्नु अगाडि आफ्नो चिकित्सकलाई चाहिँ सोधेर प्रयोग गर्नुपर्छ। कहिले दिन घरेलु प्रयोग जति पनि कुराहरू बताइन्छ तपाईँहरूले सुन्नुहुन्छ, ती कुराहरू एक दिन दुई दिन मात्रै प्रयोग गर्नुपर्छ। त्योभन्दा बढी गर्दा त्यति गर्दाखेरि तपाईँको समस्या ठिक भएन भने आफ्नो नजिकको चिकित्सकलाई भेटेर तत्सम्बन्धी रोगको उपचार या परामर्श गर्नुपर्छ। घरेलु उपचारमा कुनै पनि रोग लाग्दाखेरि घरेलु उपचारमा आफू खुसी लामो समयसम्म रहनु हुँदैन। घरमा प्रयोग हुने औषध कुनै पनि मसलाजन्य चिजहरू हुन्, तिनीहरूलाई हामीले मसलाको रूपमा प्रयोग गर्दा कसैलाई केही सोध्नु परेन। तर तपाईँले जब त्यसलाई औषधीय रूपमा प्रयोग गर्न खोज्नुहुन्छ, तपाईँको कुनै रोग विशेषमा त्यसलाई प्रयोग गर्न खोज्नुहुन्छ भने तपाईँले तत्सम्बन्धी आफूलाई जानकारी दिने चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई सोधेर मात्रै त्यसको प्रयोग गर्नुपर्छ। धन्यवाद।